सम्पूर्णमा नमस्कार। आज निजामती सेवा ऐन 2049 सम्बन्धमा केही जानकारी राख्ने उद्देश्यका साथ यहाँ उपस्थित भएको छु। निजामती सेवा ऐन 2049 हाल कार्यान्वयनमा रहेको छ। यस अन्तर्गत निजामती सेवाको उद्देश्य के हो, निजामती सेवा भन्नाले केलाई बुझिन्छ र निजामती सेवामा के के कुराहरू पर्दछन् भन्ने सम्बन्धमा छोटो जानकारी यहाँ राख्दैछु। निजामती सेवा भनेको निजामती सेवा ऐनको उद्देश्य भनेको सेवालाई सक्षम बनाउने, सेवाको सुदृढीकरण गर्ने, नागरिकलाई सरकारप्रति भरोसा जोगाउने, सार्वजनिक प्रशासन सञ्चालनको आधारका रूपमा कार्य गर्ने र निजामती कर्मचारीको सेवा सुविधा, वृत्ति विकास र आचरण सजाय सम्बन्धी स्पष्ट र पूर्व अनुमान योग्य र पारदर्शी बनाउने र अर्को कर्मचारी प्रशासनको मूल ऐनका रूपमा यसलाई अनुसरण गर्ने उद्देश्यले बनाइएको हो। यसभित्र के के कुरा छ भने निजामती सेवाको गठन, जसमा 10वटा सेवाको गठन गरिएको छ। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, त्यसै गरी इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय सेवा, परराष्ट्र प्रशासन, लेखा परीक्षण, वन सेवा, शिक्षा र विविध सेवा गरी 10वटा सेवाको व्यवस्था गरिएको छ। त्यसै गरी पदपूर्ति सम्बन्धी व्यवस्था छ। निजामती सेवामा रहने श्रेणीहरू, दरबन्दी सिर्जना कसरी हुन्छ, निजामती सेवामा आरक्षणको व्यवस्था के छ र सेवा प्रवेशको लागि योग्यता के हो, वृत्ति विकास सम्बन्धी व्यवस्था के छ, त्यसभित्र फेरि बढुवा व्यवस्था कस्तो छ र बढुवा समितिमा को को रहन्छन् र कार्य सम्पादन मूल्याङ्कन भनेको के हो र यो चाहिँ कार्य सम्पादन मूल्याङ्कनको अवस्था कस्तो, व्यवस्था के छ र कर्मचारीको सेवा सुविधाहरू के के हुन् र आचरणहरू के हुन्, सेवा सुरक्षा र सेवा शर्तको कुरा के छ, सजायहरू के के छन् र विधाहरूको व्यवस्था के छ, यी समग्र कुराहरू निजामती सेवा ऐनमा व्यवस्था गरिएको छ।